अजरबैजानको बाकुमा आयोजित जलवायु सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 29मा नेपालले जलवायु न्याय, जलविद्युत वित्त र क्षतिपूर्तिको विषयलाई जोड दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेतृत्वमा कोप 29मा सहभागी भएको नेपाली प्रतिनिधि मण्डल आज स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्रालयका सहसचिव अमृत बहादुर राईले नेपालले कोप 29मा राष्ट्रपति पौडेलले जलवायु न्याय, जलवायु वित्त र क्षतिपूर्तिको विषयलाई विशेष जोड दिएको बताएका हुन्। राष्ट्रपति पौडेलले हिमालको सुरक्षा भनेको सारा पृथ्वीको सुरक्षा हो भन्ने कुरालाई हरेक मञ्चहरूमा उठाएको विषय निकै प्रभावकारी भएको उनको भनाइ छ। भ्रमणको क्रममा राष्ट्रपति पौडेलले हिमालदेखि समुद्रसम्मको सम्बन्धलाई एकीकृत रूपमा सम्बोधन गर्न एउटै आवाज बनाउन नेपालले सगरमाथा संवाद आयोजना गर्न लागेको र सगरमाथा संवादमा उपस्थित हुन राष्ट्रपतिले आह्वान गरेको परराष्ट्रले जनाएको छ। मन्त्रालयले राष्ट्रपति पौडेलले जलवायुजन्य प्रकोपहरूले नेपालमा ठूलो जनधनको नोक्सानी भएको र विश्व तापक्रम वृद्धिले हिमाल खतरामा परेको बताउँदै हिमाल खतरामा पर्दा मानव समुदाय नै खतरामा पर्ने विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराएको जनाएको छ।
भ्रमण हुनु भनेकै वास्तवमा नेपाल।
जलवायु न्यायका लागि विकसित देशहरूले विकासशील देशहरूलाई पर्याप्त आर्थिक स्रोत, प्रविधि तथा अन्य सहायता उपलब्ध गराउनु पर्ने विषयलाई जोड दिएको मन्त्रालयले जनाएको छ। अजरबैजानमा राष्ट्रपति पौडेलले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँगको भेट गरेका थिए।